नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विशाल भट्टराई। उहाँसँग आज हामी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यस्तै गरी नेपाली कङ्ग्रेसका नेता रमेश लेखक, जो जेएनजी विद्रोह हुँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरू पक्राउ परिसकेपछि अहिले जसरी नेकपा एमाले सडक आन्दोलनमा र त्यसको राजनैतिक अनि कानुनी प्रतिवाद गर्ने भनेर बताइराखेको छ, यसै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नेकपा एमाले सडकमा छ, खास गरी जेएनजी विद्रोहपछि जुन जाँचबुझको लागि आयोग गठन गरिएको थियो त्यसले प्रतिवेदन पनि बुझायो, सार्वजनिक पनि भयो, त्यो आफैमा एउटा विवादित जस्तो प्रतिवेदन थियो। पछि त्यही प्रतिवेदनलाई टेकेर अहिले सरकारले फेरि चयनात्मक अभियोजनतर्फ अग्रसर गराउन खोजेको भनेर पनि कुराहरू आइराखेको छ। यो अवस्थामा चाहिँ यहाँहरू फेरि सडक जुन विगतमा देखिन्थ्यो अनि 62-63 पछिको त्यही खालकै रूपमा आन्दोलन अहिले सडक आन्दोलनतर्फ पनि अग्रसर हुनुहुन्छ। यो अशान्ततर्फ हो मुलुक अब फेरि?
खास गरी फागुन 21 को चुनावपछि आम जनताले र हामीले पनि के अपेक्षा गरेका थियौँ भने यो सरकार अब जनताका दैनन्दिन समस्याहरूमा केन्द्रित हुन्छ, अत्यावश्यक काममा लाग्छ र अनावश्यक सडकका विवादहरू, अनावश्यक तनाव सिर्जना गर्ने काम, अनावश्यक चाहिँ द्वन्द्व सिर्जना गर्ने काम अवश्य पनि गर्दैन भन्ने हामीले अनुभूति गरेका थियौँ। तर सरकार गठनको 6 घन्टापछि नै सरकार एकदम अतिवादी बाटोमा लाग्यो। अब अतिवादीमा बाटोमा लाग्यो भन्नुको तात्पर्य के हो भने यसमा चाहिँ कुन ठिक कुन बेठिक त मान्छेहरूको धारणा होला, तर मेरो बुझाइ के हो भने कार्की आयोग गठन हुँदै ताका हामीले त्यसमा असहमति व्यक्त गरेका थियौँ। अर्थात् हामीले के भनेका थियौँ भने उहाँले भदौ 24 गते जेनजी आन्दोलन भइरहेका बेला सामाजिक सञ्जालमा जे लेख्नु भएको थियो त्यो लेखाइ आफैमा उहाँको फैसला जस्तो थियो। यिनीहरूलाई थुन्नुपर्छ, अहिले नै पक्राउ गर्नुपर्छ, हेलिकप्टरबाट भाग्लान्, प्लेनबाट भाग्लान्, सब एयरपोर्टहरू बन्द गर्नुपर्छ भनेर उहाँले लेख्नु भएको थियो। भनेपछि चाहिँ उहाँ कसैप्रति, खास गरी त्यहाँ शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीको नाम लिनुभएको छ उहाँले, उहाँ खास कसैप्रति चाहिँ आग्रह बोकेर बसिरहनु भएको छ भन्ने त स्पष्टै देखियो। त्यस्तो बेलामा चाहिँ उहाँ आयोगमा बस्नु हुन्थ्यो हुँदैन थियो, राख्नु हुन्थ्यो हुँदैन थियो भन्दाखेरि उहाँले कि त आयोग गठन भइसकेपछि एउटा स्टेटमेन्ट जारी गर्नुभएको भए पनि हुन्थ्यो। मेरो पूर्व मान्यता एउटा थियो, तर गठन भएका दिनबाट अब म त्यो पूर्व मान्यताबाट निष्पक्ष रहन्छु, त्यो मेरो हिजोको मान्यता अलगै रह्यो, म अब निष्पक्ष गर्छु भनेर उहाँले कहीँ पनि सार्वजनिक गर्नु भएन, लेख्नु पनि भएन, बोल्नु पनि भएन। अर्को एउटा महत्त्वपूर्ण कुरो के हो अझ उहाँको हकमा भनेदेखि सम्मानित सर्वोच्च अदालतमा त्यसपछि एउटा मुद्दा पर्यो। त्यही फेसबुक स्ट्याटसलाई लिएर चाहिँ एकजना कानुन व्यवसायीले मुद्दा हाल्नुभयो। सर्वोच्चले एउटा फैसला के गर्यो भने उहाँका ती पूर्व मान्यता हेर्दाखेरि चाहिँ यो प्रतिवेदन निष्पक्ष हुने देखिँदैन, तर उहाँलाई हटाउने नहटाउने सरकारको तजबिजको कुरो, उहाँ बिदा हुने नहुने उहाँको नैतिकताको कुरो रह्यो, त्यो उता छोडिदियो। तर जे भए पनि यो उहाँको चाहिँ प्रतिवेदन निष्पक्ष हुँदैन भनेर त अदालतले भनेको छ, हामीले भने होइन, सर्वोच्च अदालतले भनेको छ।
यसमा दुई थरी कोणबाट कुराहरू आइराखेको छ। जस्तो यहाँले जुन भन्नुभयो एउटा उहाँको पूर्व मान्यता, त्यसपछि जुन प्रतिवेदन आयो एउटा यहाँहरूको भर्जन भइहाल्यो। अर्को कुरा चाहिँ जस्तो अदालततिर पनि पहिला न्यायाधीशहरू नै नियुक्त हुँदै गर्दाखेरि पनि विभिन्न राजनैतिक दलसँग निकटता राख्ने न्यायाधीशहरू पनि अथवा नियुक्ति भइसकेपछि राजनैतिक दलमा पुगेका न्यायाधीशहरू पनि जुन खालको स्थिति थियो त्यो अगाडिको कुरा भयो। जब नियुक्ति भइसकेर आइसकेपछि उहाँले कस्तो खालको अभिव्यक्ति दिनुभयो, त्यसपछि चाहिँ उहाँले आफ्नो code of conduct कसरी अगाडि बढाउनु भयो, पालन गर्नुभयो कि भएन भने त्यहाँनिर हेर्नुपर्ने हो, त्यसका भन्ने पनि एउटा तर्क छ कि यसमा के भन्नुहुन्छ?
हो, त्यो तर्क पनि सही छ, किनभने दलीय व्यवस्थामा एउटा एउटा आस्था हुन्छ भनेर, तर उहाँको कुनै दलीय आस्था पनि देखिँदैन। दलीय आस्था भएको भए केही थिएन, किनभने एउटातिर भोट हाल्नै पर्छ, आफूले भोट हालेको वा आफ्नो पक्षधरतामा चाहिँ कहीँ न कहीँ अभिव्यक्ति गर्ने कुरालाई जायज मान्न सकिन्छ। तर यहाँ त के हो भने उहाँ कुनै दलीय आस्थामा पनि देखिनुहुन्न, तर के देखिनुहुन्छ भने कसैप्रति घोर आग्रही देखिनुहुन्छ, किनभने उहाँलाई अहिले पक्रिनुपर्छ, थुन्नुपर्छ, भाग्छन्, प्लेनहरू एयरपोर्टहरू बन्द गर्नुपर्छ भन्ने प्रकारसम्मको आग्रह। त्यो पनि कस्तो खालको त भन्दाखेरि यो मुलुकमा जतिवटा संसदीय चुनाव भए त्यतिवटा संसदको चुनाव जितेको शेरबहादुर देउवा, होइन, उठेका चुनावहरू प्राय जितेको प्रचण्ड, केपी शर्मा ओली, होइन, उहाँहरू जस्तो नेतालाई चाहिँ अहिले पक्रेर थुन्नुपर्छ भनेर आन्दोलनको त्यो एउटा चाहिँ ज्वारभाटा कस्तो दिन उहाँले लेख्नुभएको हो भने त्यो दिन नेपालका अधिकांश सम्पदाहरू आगो लागे र वैयक्तिक निजी सम्पत्तिहरू, ठिक छ मान्छे गलत हुनसक्छ, उसलाई हत्कडी लगाएर थुनु, कारबाही गरौँ, त्यो आफ्नो ठाउँमा छ, विधिसम्मत गरौँ, कानुनसम्मत गरौँ, कसैलाई पनि तपाईँको मत्स्य न्याय नहोस्, यो कुरामा हामी दृढ छौँ। तर उहाँले चाहिँ त्यसरी आग्रह पोख्नुभयो। अनि आयोगमा बसिसकेपछि वा बस्नु पूर्व हिजोको मेरो मान्यतामा अब यो प्रतिवेदन प्रतिबिम्बित हुँदैन है, मेरो आगामी काम चाहिँ एकदमै निष्पक्ष हुन्छ भनेर कहीँ पनि बोल्नु भएन भन्ने प्रश्न हो। ठिक छ, ल गठन भइसक्यो मानौँ होइन, एकछिनलाई हामीले पनि के गर्यौँ भने ठिक छ, अब सरकार हटाउँदैन भने सर्वोच्च अदालतको आदेशलाई पनि सिरोपर गर्दैन भने पनि ठिकै छ नि त भन्नु हाम्रो पार्टी अध्यक्षले उहाँहरू गुन्डुमै आउनुभयो। त्यसपछि चाहिँ उहाँले आफ्नो राय पनि राख्नुभयो होइन। त्यसपछि प्रतिवेदन आयो कसरी भन्ने कुरासँग फेरि अर्को सम्बन्धित छ। तपाईँलाई हजुर
तर त्यति बेला यहाँहरूले जस्तो प्रतिवेदन पनि 3 पटक म्याद थपियो प्रतिवेदनको, त्यो निर्वाचन अघि कि पछि भन्ने थियो, निर्वाचन पछि मात्रै त्यो बुझियो, त्यसपछि मात्रै सार्वजनिक भयो।
हो,
तर नेकपा एमाले चाहिँ सुरुमा यहाँहरूको यो जति बेला आयोग गठन हुँदै थियो एक प्रकारको विरोध देखिन्थ्यो, बिचमा तपाईँहरू निकै मौन जस्तो, यो आयोगप्रति त्यति धेरै असन्तुष्टि छैन, निर्वाचनतिर बढी केन्द्रित जस्तो देखिनुभयो। निर्वाचन अगाडि नै यो सार्वजनिक होस् भनेर अहिले जुन गुरुत्वको साथमा यहाँहरूले प्रतिवाद गरिराख्नु भएको थियो त्यति बेला खासै देखिएन, त्यति बेला चाहिँ किन त्यस्तो थियो?
हामीले वास्तवमा कार्की आयोगको प्रतिवेदन चाहिँ त्यस बेलै सार्वजनिक भइदिए हुन्थ्यो भन्ने मान्यता राखेका थियौँ। किनभने केपी ओलीलाई चाहिँ हत्यारा साबित गर्न प्रयत्न हुँदै थियो, अल्गोरिदमले वा चाहिँ त्यो बेलाका चाहिँ अभियानहरूमा त्यो प्रमाणित गर्न खोजिँदै थियो। साँच्चै यो आयोगले चाहिँ हत्यारा साबित गर्छ कि गर्दैन त हेरौँ न त भन्ने हिसाबले पनि हामीले आयोग आइदियो हुन्थ्यो भनेका थियौँ, तर आएन। बरु मलाई के लाग्छ भने उहाँहरू त्यो निर्वाचन परिणामपछि यो एडिट भएर जे पहिला उहाँहरूले लेख्नु भएको थियो त्यसलाई फेरि रिराइट गरेर ल्याए जस्तो मलाई लाग्छ। उहाँहरूले त्यो हिसाबले चाहिँ प्रतिवेदन ल्याउनु भयो। र एउटा कुरा तपाईँलाई के बताउँ भने आशंकामा
तर अब यो त आशंका मात्रै गर्ने कुरा भयो, किनकि त्यति बेला तपाईँहरूले अगाडि त्यसको लागि दबाब सिर्जना गर्न सक्नु भएन, निर्वाचनभन्दा अगाडि आओस् भन्ने हिसाबले।
एउटा आधार म के होइन, हामी त्यत्रो ठुलो आवाजका साथ जान चाहिँ किन सकेनौँ भने हामी निर्वाचनमा थियौँ, सबै पार्टी शक्ति त निर्वाचनमै लागेको थियो, यत्रो घेराबन्दीका बिचमा चुनाव लड्नु थियो, धेरै प्रतिकूलताका बिचमा एमाले चुनावको सामना गर्दै थियो, त्यस कारण हाम्रो समय नै पुगेन हामी यता लाग्ने कुरामा, तर हाम्रो मान्यता अगाडि आओस् भन्ने थियो।
तर अब अहिले यहाँहरूको अध्यक्षमाथि ज्यान सम्बन्धी कसुरमा जरुरी पक्राउ पूर्जी जारी भएर अहिले अनुसन्धानको लागि चाहिँ उहाँलाई पक्राउ गरिएको अवस्था छ। जुन लापरवाही र हेलचक्राई भन्ने दुईवटा शब्दावली चाहिँ त्यति बेलाको सरकार, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव जुन खालको अहिले आइराखेको छ नि, यसमा चाहिँ के भन्नु, लापरवाही र हेलचक्राईको सम्बन्धमा यो होइन भनेर कसरी प्रमाणित गर्नुहुन्छ?
एउटा कुरा के तपाईँलाई म गजब कुरा सुनाउँ भने 1,71,000 व्यक्तिहरूको टेलिफोनलाई निगरानी गरिएको थियो यो आयोगले एनटिसी मार्फत होइन। मैले त्यहाँबाट प्राप्त गरेको सूचना अनुसार 1,71,000 व्यक्तिहरूका टेलिफोन निगरानी गर्दा त्यस दिन 23 गते र 24 गते पनि भनौँ 12 बजेसम्म राजीनामा दिनु पूर्व त्यो बेलाको प्रधानमन्त्रीले कुनै एकजना मान्छेलाई टेलिफोन गरेको, एसएमएस गरेको वा कुनै पनि प्रकारको संवाद गरेको रेकर्ड भेटिएन।
तर प्रश्न यसैमा आउला नि होइन?
तर आदेश चाहिँ के हो त भन्दाखेरि उहाँले गोली हान्ने आदेश दिनुभयो, यही न सिर्जना गरियो।
होइन, प्रश्न कहाँनिर छ भने जस्तो गोली जति बेला बानेश्वरमा चलिराखेको थियो नि, त्यति बेला चाहिँ प्रधानमन्त्री, अहिलेको जुन हाम्रो संसदीय प्रणाली छ यसको केन्द्र मियो भनेको चाहिँ प्रधानमन्त्री, त्यहाँ गोली चलिराखेको थियो, 4 घन्टासम्म झन्डै झन्डै गोली चलेर व्यक्तिहरूको हताहत हुने खालको स्थिति भयो। तर त्योलाई रोक्नको लागि चाहिँ प्रधानमन्त्रीको तहबाट चाहिँ कुनै पनि हस्तक्षेप भएन, त्यो भनेको लापरवाही भयो, हेलचक्राई भयो भन्ने त्यो आयोगको चाहिँ मैले बुझेअनुसार चाहिँ यो खालको कुरा छ कि आयोगको।
ठिक छ, ठिक छ, ठिक छ। होइन, तपाईँले उठाएको प्रश्न नै अहिले उठिराखेकै प्रश्न हो यो। कुरो के हो भने प्रधानमन्त्रीले चाहिँ कुनै पनि राष्ट्रिय सम्पदा आगलागी भयो वा आक्रमण भयो भने त्यसलाई जोगाउन बल गर्छ कि गर्दैन, पर्छ कि पर्दैन, या सुरक्षाकर्मीले पर्छ कि पर्दैन वा राज्यका कुनै निकाय वा व्यक्तिले पर्छ कि पर्दैन भन्दाखेरि चाहिँ हिजो मात्रै पनि हाम्रो जुलुस निक्लियो काठमाडौँमा। हाम्रो जुलुस निक्लिँदाखेरि चाहिँ हाम्रो जुलुस माइतीघर मण्डलाबाट अघि बढ्न खोज्दा सुरक्षाकर्मीले रोक्यो होइन। यद्यपि हामी उत्तेजक थिएनौँ, हामीलाई चाहिँ कुनै अरू अरू धेरै बल प्रयोग गरेन, थिएनौँ हामी।
तर त्यहाँ फेरि उत्तेजक त अलिअलि त्यो आक्रोश त देखिन्थ्यो।
तर एकछिनलाई मानौँ म आगो बोकेर हिजो सिंहदरबारतिर झोस्न पसेको भए या चाहिँ तपाईँको चाहिँ नि मोलोटोभ ककटेल भन्ने शब्द प्रयोग भएको छ, त्यो स्वयं चाहिँ नि आयोगको रिपोर्टमा पनि आएको छ होइन, त्यो डिस्कर्डमा छलफल भएको छ, धेरैपल्ट छलफल भएको छ, झन्डै 400 पल्ट त्यो शब्दको प्रयोग भएको छ होइन। अब त्यो शब्द प्रयोग भएको छ, पेट्रोल बोकेर वा रासायनिक पदार्थ बोकेर मान्छेहरू त्यहाँ गएका छन्, गोजीमा सलाई र लाइटर बोकेर गएका छन्। अनि त्यो डराउन गइरहँदाखेरि चाहिँ राज्य चाहिँ चुप्प लागेर बस्यो भने के हुन्छ भन्ने कुरा चाहिँ आयोगले प्रतिवेदनमै दुई खाले रिपोर्ट दिएको छ। तपाईँलाई म बताउँ, एउटा रिपोर्टमा के छ भन्दाखेरि झन्डै 400 पेजतिर छ त्यो। के छ भन्नुहुन्छ भने अघिल्लो दिन चाहिँ राज्यको तर्फबाट पर्याप्त चाहिँ नि भनौँ अनावश्यक बल प्रयोग भयो भनेको छ होइन। त्यो दिन सुरक्षाकर्मीलाई नै दोष लगाएको छ, गोली हानियो नि त, मान्छे मरे, गलत गर्यौ भनेर भनेको छ। भोलिपल्ट फेरि तिनै सुरक्षाकर्मीलाई आफ्नो सम्पदाहरू जोगाउन सकेनौ भनेर भनेको छ।
यसमा चाहिँ अझै
भनेपछि जोगाउन खोज्दा पनि उनीहरूलाई नै दोष होइन, जोगाउन बल गरेन, आत्मसमर्पण गर्यो, हिँडो भागो लुको छोडिदियो, छोडिदिने नै आदेश रहेछ त्यो बेला। अब राज्यका महत्त्वपूर्ण सुरक्षा निकायहरूले छोडिदिएर हिँडे, छोडिदिएपछि पनि उनीहरूलाई दोष लाग्यो। त्यो पनि कस्तो आधारमा दोष लाग्यो भने सेलेक्टिभ आधारमा होइन, एकदमै छानेर गरिएको छ। कसै कसैलाई त्यही लोहदाका त्यही जिम्मेवारीका मान्छेलाई छैन, त्यही प्रकृतिको फिल्डमा खटेको कसैलाई छ कसैलाई छैन भने यो प्रकारको चाहिँ नि तपाईँको एकदमै सेलेक्टिभ खालको चाहिँ क्रियाकलाप चाहिँ त्यहाँ गरेको छ।
यसमा चाहिँ अगाडिको जुन मैले प्रश्न राखेँ नि, खास गरी गोली चलेर मानिसहरूको हताहत ठुलो सङ्ख्यामा घाइते हुँदै गर्दाखेरि पनि त्यसलाई रोक्नको लागि चाहिँ किन प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट वा सुरक्षा परिषदकै बैठकको हकमा पनि अलिक ढिलो गरी यो कुरा यसमा चाहिँ कसरी जवाफ दिनुहुन्छ त?
होइन, एउटा कुरो कस्तो भने अब रोक्न ठिक छ
त्यही नै हो, जस्तै त्यहाँ आयो, संसदतिर पुगे, त्यस कारणले गर्दाखेरि गोली चलाइयो, यही मात्रै हो कि जवाफ अरू पनि छ?
होइन, त्यहाँनिर त्यहाँ आयोगको प्रतिवेदनमै त्यो कुरा उल्लेख छ। त्यहाँ के छ भन्नुहुन्छ भने सुरुमा चाहिँ ब्यारिकेड तोड्न नदिने प्रयत्न गरियो, त्यसपछि त्यहाँबाट संसद बानेश्वर त्यो एभरेस्ट होटल अगाडिबाट ब्यारिकेड तोडेर अगाडि बढ्यो, तिनकुनेबाट अर्को टोली चाहिँ त्यसै गरी हिंसात्मक रूप लिँदै आयो। त्यसपछि चाहिँ नि तपाईँको संसद भवनको त्यो वाल चाहिँ धेरै ठाउँमा चाहिँ नि भत्काउने काम भयो। त्यसपछि त्यसमा चाहिँ पानीको फोहोरा हानियो, रबरको गोली हानियो, त्यसपछि चाहिँ नि लाठी चार्ज पनि गरियो, सबै प्रक्रिया पुर्याएको कुरा पनि त्यहीँ लेखेको छ। अनि त्यो भनेको त पर्याप्त रूपमा राज्यले प्रयत्न गरेकै हो नि त। त्यो त
दुईटा शब्द चाहिँ मलाई त्यो अलि ध्यान आकृष्ट गरेको, एउटा प्रोपोर्सनालिटीको कुरा र अर्को नेसेसिटीको कुरा। यी कुराहरूको चाहिँ त्यो बल प्रयोग गर्दाखेरि अर्को रुल अफ इङ्गेजमेन्ट भनेर पनि त्यहाँ त्यो शब्दावली पनि देखिन्छ। यी कुराहरू चाहिँ जुन पालना हुनुपर्ने थियो त्यो नभएको, समन्वयको कुरा खास गरी यो संसद भवनकै सुरक्षाको लागि र यता प्रहरी जो अरू प्रहरी हुन्छन् उनीहरू बिचको समन्वयकोमा पनि प्रश्नहरू त्यहाँ उठे, त्यो चाहिँ देखियो नि, यसमा चाहिँ के भन्नुहुन्छ?
एउटा कुरो के हो त भने एक यस्तो खालको आक्रोशित भिड थियो नि, त्यो कुरा तपाईँले माइतीघर मण्डलामा गरेको भाषण र त्यो बानेश्वर पुगेपछि त्यहाँ देखिएको व्यवहार, संयोगले म त्यो दिन त्यहीँ थिएँ बानेश्वरमै, मैले त्यहाँ क्रियाकलाप हेरेँ सबै बसेर माथि बसेर। त्यहाँ चाहिँ तपाईँको टिओबी लेखेका मोटरसाइकल, बुलेट मोटरसाइकलमा आएका मान्छेहरूको क्रियाकलाप एकदमै चाहिँ यति आक्रामक थियो नि, त्यो चाहिँ त्यो माइतीघरबाट सुरु गरेका मान्छेहरूको आन्दोलनकारीहरू त त्यहाँ छँदै थिएन। त्यसपछि उनीहरू घर फर्किए, जसले आह्वान गरेका थिए उनीहरूले नै घर फर्क, आन्दोलनले हिंसाको रूप लियो भनेर त लेखे नि 10, 12, 12:30 बजे होइन। त्यसपछि त्यो आन्दोलन कसको नेतृत्वमा थियो त त्यसले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? एकछिनलाई मानौँ ल राज्यको तर्फबाट केही कमजोरीहरू भयो होइन, मानौँ कमजोरी भयो, तर त्यो अपराध तहको होइन नि त। अपराध तहको हो भने के त कस्ता कस्ता अपराधीहरू कति समयपछि फेला पर्छन्, ए टेलिफोनकै माध्यमबाट धेरै कुरा फेला पर्छ। 1,71,000 मान्छेको टेलिफोन निगरानी गर्दा किन सम्माननीय त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले गोली हानेको कुनै न कुनै आदेश फेला परेन त? गोली हान्न देऊ, हान भनेर देऊ होइन।
उहाँलाई आरोप चाहिँ गोली हान्न लगाएको भन्ने छैन कि त्यो नरोकेको भन्ने छ कि लापरवाही र हेलचक्राइ भनेर त्यो रोक्नु पर्ने थियो उहाँले।
उहाँहरूले चुनावी अभियानका क्रममा गरेको गाली गलोज होइन,
त्यति लामो समयसम्म मानिसहरूको त्यो उहाँले के भइराखेको छ भने त्यो सूचना पनि उहाँसँग हुनुपर्ने।
ठिक छ,
बानेश्वरमा जे भयो ठुलो सङ्ख्यामा मानिसको हताहत भयो त, विद्यार्थीहरू त्यहाँ मृत्युवरण गर्नु पर्यो होइन। यो अवस्थामा चाहिँ उहाँले रोक्न सक्नु भएन भन्ने प्रश्न छ कि गृहमन्त्रीलाई पनि उहाँलाई पनि
त्यो चाहिँ फौजदारी आचार संहिता 2074 को दफा 181 र 82 उहाँहरूले लगाउन खोज्नु भएको छ होइन।
फौजदारी संहिताको।
फौजदारी संहिताको त्यो फौजदारी अपराध संहिताको 181 र 82 को व्यवस्था भनेको चाहिँ जो फिल्डमा खटिएको छ नि, मैदानमै खटिएको मान्छेले त्यसमा चाहिँ तपाईँले भने जस्तो हेलचेक्र्याइँ गर्यो होइन, अथवा पर्याप्त ध्यान दिन सकेन भनेको कुरा चाहिँ हकमा त्यो 182 81 लागू हुन्छ। तर त्यो प्रधानमन्त्री गृहमन्त्रीको हकमा त्यो दफा कुनै पनि हालतमा लागू हुँदैन, त्यो त्यहीँ पर्दा भइहाल्छ होइन। किन उहाँलाई यसरी आरोप लगाइयो त होइन?
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यहाँसँगको यो जवाबसहित उपस्थित हुनेछौँ।
हजुर हजुर हजुर।
यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ पर्नु पछाडिको कारण र यहाँहरूले अहिले गरिराखेको प्रतिरोध यिनै विषयमै केन्द्रित थियौँ। अब यहाँहरूले चाहिँ कानुनी राजनैतिक लडाइँ भनेर बताइराख्नु भएको छ, त्यसको प्रतिवाद गर्ने भनेर। कानुनी भनेको त अदालततिर मुद्दा मामिला त्यसको प्रतिरोध गर्ने, त्यहाँ आफ्नो प्रतिरक्षा गर्ने कुरा रह्यो। राजनैतिक रूपमा चाहिँ अब हिजो जुन खालको देखियो नि बानेश्वरमा अथवा माइतीघर मण्डलामा, त्यसकै निरन्तरता हो कि के हो त्यो? अलि हिजो त स्थिति त्यति सहज खालको देखिँदैन थियो।
हिजो चाहिँ हिजो अलिकति स्वतःस्फूर्त रूपमा पनि विरोध भयो देशव्यापी रूपमा। आज चाहिँ हामी दुईटा काम गर्दैछौँ। एउटा 77 जिल्लामा चाहिँ यो पक्राउ चाहिँ एकदमै प्रतिशोधपूर्ण छ र यो कुनै पनि हिसाबले निष्पक्ष छैन भनेर हामीले चाहिँ यो ज्ञापन पत्र बुझाउने काम गर्छौँ सिडिओ मार्फत। दोस्रो कुरा चाहिँ आजै सम्भवतः हामी बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर सर्वोच्च अदालत पनि जान्छौँ। यो दुईटा कानुनी राजनीतिक दुईटै लडाइँ हामी लड्छौँ र यस कारणले कि वास्तवमा जसरी पक्राउ गरियो नि त्यो पक्राउ गरिएको कुरा कुनै पनि हिसाबले चाहिँ कानुनसम्मत छैन भन्ने हाम्रो दाबी हो। जस्तै जरुरी पक्राउ पुर्जी जारी गर्नु पर्यो भने दुईटा अवस्थामा मात्रै गर्न सकिन्छ अहिलेको विद्यमान कानुनले होइन। एउटा भनेको चाहिँ अभियुक्त चाहिँ तत्काल फरार हुने जस्तो देखियो भने उसलाई फरार हुनबाट रोक्नका लागि पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी जारी गरिन्छ। दोस्रो भनेको के हो भने प्रमाण नष्ट गर्ने अवस्था उत्पन्न भयो भने, सम्भावना देखियो भने। अब केपी शर्मा ओलीले त्यस बेलाका 23-24 का के प्रमाण नष्ट गर्नु र होइन, त्यो पनि कहिले त भन्दाखेरि 2-3 दिनभित्र त अदालतले दिन सक्थ्यो होला, अदालती प्रक्रियामा जानुभएको भए हुन्थ्यो, दिने वा नदिने टुङ्गो गर्थ्यो होला। अर्को कुरो चाहिँ के हो त भन्दाखेरि अब फरार हुने सम्भावना छ कि छैन त भन्दाखेरि केपी शर्मा ओलीलाई त उहाँहरूले त पहिला त नजरबन्द गर्नुभएको थियो होइन, स्थान हद गरेको थियो, उहाँलाई चाहिँ कहीँ पनि जान दिइएको थिएन।
स्थान हद।
पछि चाहिँ स्थान हद हटाइयो, चुनाव लड्नुभयो। अब उहाँ चाहिँ कहीँ भागेर जाने कुरा त होइन होला, कहीँ फरार त हुनुहुन्न यत्तिकै भरमा त होइन। 14 वर्ष जेल बसेर आएको, 2027 सालमै राजनीतिक कारणले पक्राउ गरेको मान्छे हो केपी शर्मा ओली होइन। 27 साल भनेको कति वर्ष बित्यो होइन। त्यो एउटा चाहिँ इतिहास भएको नेता हो, अब भाग्नुहुन्छ भन्ने कुरा भएन। त्यसकारण यो अहिले उहाँहरूले जुन जरुरी पक्राउ पुर्जी गर्नुभयो त्यो नै धेरै ठुलो प्रतिशोधपूर्ण छ। र अब पक्राउ गरिसकेपछिको हकमा चाहिँ अब बन्दी प्रत्यक्षीकरणमा अदालतले जे भन्ला त्यो हामी वेटिङमा छौँ। तर
यदि अदालतले चाहिँ जस्तो यहाँहरूले अब बन्दी प्रत्यक्ष गर्दा पक्राउ जुन भयो गैर कानुनी भन्ने यहाँहरूको दलिल छ नि, मानव अदालतमा जानुभयो, अदालतले चाहिँ अनुसन्धानको लागि उहाँ चाहिँ हिरासतमै बस्नुपर्ने भन्ने खालको त्यो तरिकाले अगाडि बढ्यो भने यहाँहरूको जुन प्रतिरोधको कुरा छ नि, राजनैतिक प्रतिरोधको कुरा, त्यो जारी रहन्छ कि अदालती प्रक्रियालाई सहयोग गर्नुहुन्छ?
होइन, यो चाहिँ कार्की आयोगको प्रतिवेदन नै गलत छ। प्रतिवेदन जे टेकेर जे आधारमा आएको छ त्यो गलत छ भनेर त हामी गइ नै हाल्छौँ, किनभने त्यसलाई चाहिँ आम जनताका बिचमा हामी त्यो पुर्याउँछौँ।
होइन, मैले कार्की आयोगको कुरा गरिनँ, अदालतको कुरा चाहिँ उहाँलाई जुन पक्राउ
होइन होइन, अदालतको विषय चाहिँ हामी त्यति उठाउँदैनौँ। अदालतले जे गर्छ त्यो कुरा त भइहाल्यो, सकिहाल्यो होइन। हामीलाई आशा छ अदालतले त्यस्तो गलत काम गर्दैन, किनभने जरुरी पक्राउ पुर्जीका आधारमा उहाँलाई पक्रेको छ। जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने कुनै पनि अवस्था छैन, अघि मैले भनिहालेँ होइन अहिलेको कानुन अनुसार। त्यस कारणले गर्दा त्यसको प्रतिवाद त हामी अदालतले गर्दै गर्दैन होला, गर्यो भने पनि अदालतले गरेको कुरा हामी मान्छौँ। तर त्यो कार्की आयोगको प्रतिवेदन जसरी आयो नि, जे आधारमा आयो, 24लाई अनदेखा गर्ने गरी आयो, सुरक्षाकर्मीहरू महाराजगञ्जमा त्यस्तो ढङ्गले मारिएका छन्। त्यो बेलाको चाहिँ उहाँ सुरक्षाकर्मीको हत्याको त्यो घटना, त्यो भिडियो, त्यो फोटो हेर्नुभयो भने आश्चर्य लाग्छ, त्यति धेरै चाहिँ निर्दयी तरिकाले मारिएको छ। त्यो घटनाप्रति कुनै पनि उसले चाहिँ खोजबिन गर्ने प्रयत्नै गरेका छैन होइन।
सम्भवतः पक्राउ परिसकेका भन्ने पनि।
होइन, खास मान्छेहरू अझै पनि फरार छन्, पक्राउ परेका छैनन्। अरू पनि थुप्रै घटनाहरू त्यसबेला जे भए नि त्यसप्रति पुरै अनदेखा गरिएको छ। त्यही भएर सायद हिजो 100वटा काम मध्येको एउटा चाहिँ 24 गतेको छानबिन गर्ने पनि भनिया छ। अब कस्तो प्रकारको छानबिन हुन्छ, अहिलेकै जस्तो सेलेक्टिभ हुन्छ कि कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। तर कुरो के हो भने, हाम्रो भनाइ के हो भने यो कार्की आयोगको प्रतिवेदन आफैमा चाहिँ त्यो कुनै पनि हिसाबले वैधानिक छैन। त्यसकारण यसलाई सम्पूर्ण रूपले खारेज गरेर सर्वोच्चका अहिलेका बहालवाला न्यायाधीशको नेतृत्वमा, होइन, बहालवाला न्यायाधीशको नेतृत्वमा 23-24कै घटनाको छानबिन गर्ने एउटा आयोग बन्यो भने निश्चित समय दिएर आयोग बनोस्, निश्चित टिओआर दिइयोस् र त्यसका आधारमा रिपोर्ट आइसकेपछि अनि कारवाही गरियोस्। ठिक छ, एउटा भनाइ के हो भने हाम्रो नैतिक दायित्व त्यो बेलाको प्रधानमन्त्री हुनुको नाताले केपी ओलीको काँधमा आउँछ, होइन, त्यसको नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ।
कार्की आयोग
हामी एकदमै जिम्मेवार भएर भन्छौँ, नेकपा एमाले त्यो बेला सरकारको नेतृत्वकर्ता थियो, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, त्यत्रो वारदात भयो, त्यत्रो मान्छेहरू मारिए, त्यो दुःखद कुरा हो, त्यो कुनै सुखद घटना हुँदै होइन, त्यो जे भयो ठिक भयो भन्ने कुरा हुँदै होइन। तर 23 गतेको घटना चाहिँ विद्यार्थीहरूलाई ड्रेसमै सडकमा उतार्ने काम, ब्यारिकेड नै तोडेर चाहिँ त्यो संसद भवन हान्न जाने काम उकास्ने कसले गर्यो त्यो खोज्नु पर्दैन त, लु भन्नु न। ल ठिक छ, सरकारले गोली चलायो त्यो बेठिक भयो, होइन। आज कोही मान्छे संसद भवन जलाउन गयो भने, अस्ति शपथ ग्रहण गरेको सिंहदरबारको घर जलाउन गयो भने सरकार के गर्छ त? बालेनको सरकार अहिले चुप लागेर बस्छ त? बस्दैन होला नि। सरकारले त पर्याप्त सुरक्षा त अपनाउँछ होला नि। हिजो अपनाउँदाखेरि त्यही बेठिक भयो भन्ने। र एउटा अर्को पनि तर्क के हो भने नि, हरेक प्रधानमन्त्रीका पालामा, हरेक गृहमन्त्रीका पालामा राज्यको तर्फबाट कुनै न कुनै घटनामा गोली चलेकै छ, कुनै न कुनै घटनामा मान्छे मारिएकै छन्। त्यो त स्वाभाविक मानिन्छ, हरेक देशमा हुन्छ, अमेरिका जस्तो देशमा हुन्छ, देशका धेरै राम्रा राम्रा चाहिँ लोकतन्त्र भएका देशहरूमा पनि त्यहाँ विभिन्न प्रकारका हिंसात्मक घटनाहरू हुन्छन्। त्यसो गर्ने हो भने नेपालका सबै जीवित प्रधानमन्त्री र गृहमन्त्री जेल पर्छन्, होइन। 17,000 मान्छेहरू मरेका चाहिँ थिए, 5,000को म नेतृत्व लिन्छु भनेर खुल्ला मञ्चमा भाषण गर्ने प्रचण्ड हुँदै हुनुहुन्छ। शेरबहादुर देउवाका पालामा चाहिँ हाम्रै मदन भण्डारी मारिँदाखेरिको केसमा चाहिँ त्यत्रा मान्छेहरू मारिएका छन्। अनिस शाक्य त्यही बेला मारिएका हुन्, झ्यालमा बसिरहेका मान्छेलाई तलबाट प्रहरीले गोली हानेर, होइन, माथि बरन्डामा बसेका मान्छे मारिएका छन्। अरू थुप्रै घटनाहरू भएका छन् प्रत्येक प्रधानमन्त्रीका पालामा, प्रत्येक गृहमन्त्रीका पालामा। बरु 51 सालमा केपी ओली गृहमन्त्री भएको बेला 9 महिना चाहिँ यो मुलुकमा चाहिँ एउटा पनि गोली नचलेको हो, बरु उहाँका पालामा चाहिँ।
अब चाहिँ जस्तो यहाँहरूले हिजो आन्दोलनकै क्रममा पनि त्यहाँ एउटा कुटपिटको घटना पनि देखियो होइन, त्यो प्रदर्शनकै क्रममा। अर्को कुरा निजी सम्पत्तिमाथि त्यो गाडीमा त्यो दृश्यहरू के गाडीमा तोडफोड भएको पनि केही देखिराखेको थियो। यहाँहरूको पार्टी कार्यालयमा केही पत्रकारहरू फेरि चाहिँ हामीमाथि दुर्व्यवहार भयो, पार्टी कार्यालयबाट बाहिर पठाउने काम भयो भनेर त्यहाँ पनि विरोधका त्यो खालका भिडियोहरू पनि आइराखेको थियो। कार्की आयोगको प्रतिवेदनमा त यहाँहरूको विरोध छ, तर प्रतिवेदन बनाउने व्यक्तिलाई पनि सुरक्षा थ्रेट भन्ने कुरा पनि आइराखेको थियो। अब एमाले एउटा लोकतान्त्रिक पार्टी यसैलाई निरन्तरता त दिँदैन होला तपाईँहरूले, के हो यो चाहिँ?
हामी त्यस्तो गर्दैनौँ, किनभने हिजो स्वतःस्फूर्त रूपमा मान्छेहरू एग्रेसिभ भए, आफ्नो पार्टीको अध्यक्षलाई बिना कारण चाहिँ लिएर गएको छ, थुनेको छ भनेपछि मान्छेहरूमा एउटा आक्रोश जन्मिने कुरा स्वाभाविक होइन। ठिक छ, साह्रै धेरै कमजोर परिणाम आउँदा पनि 14,50,000 भोट ल्याएको पार्टी हो नि त नेकपा एमाले, होइन। नेकपा एमालेलाई जे गर्दा पनि हुन्छ भन्ने कुरा सोच्नु हुँदैन उहाँहरूले। र एउटा कुरो के हो त भन्दाखेरि त्यो रिपोर्ट नै जब गलत छ, त्यो रिपोर्टै पूर्वाग्रहपूर्ण छ, रिपोर्टको कुनै पनि तर्क चाहिँ त्यहाँ चाहिँ त्यो घटनाक्रमसँग मेल खाने छँदै छैन। भनेपछि त्यसैका आधारमा मान्छेलाई प्रतिशोध साध्ने कुरा त यो सरकारका लागि सुहाउँदिलो कुरा होइन नि। यत्रो दुई तिहाईसहित आएको छ, लोकतन्त्रमा भोट दिएका छन् जनताले, अब त्यो मतको कदर गरेर काम गर्न लाग्ने कि अरू कसैलाई प्रतिशोध साध्ने काम गर्ने? ठिक छ, अदालत माध्यमबाट आओस् न, अदालतले चाहिँ भोलि केपीलाई थुन्नुपर्छ भन्यो भने अथवा पक्राउ पुर्जी जारी गर्यो भने हामी मान्छौँ त, हामीले चाहिँ जबरजस्ती चाहिँ गरे त होइन नि, गर्न खोज्या पनि होइन।
त्यसकारण अब हाम्रो तर्फबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलाप हुँदैन, कुनै पनि गलत क्रियाकलाप हुँदैन। जनताको तर्फबाट यदा कदा कहिलेकाहीँ चाहिँ के भने त्यो आक्रोशमा कहिलेकाहीँ हुनसक्छ। हिजो पार्टी कार्यालयमा पत्रकारहरूसँग भएको घटनाको कुरा पनि म त्यहीँ छु होइन, मैले पनि मिडियासँग त्यहाँ बोलेको छु।
के भएको हो त्यो चाहिँ?
तर एउटा चलन के आयो त भन्दाखेरि खास गरी ठुला मिडियाहरूको त्यति साह्रो देखिँदैन, तर युट्युबमा काम गर्ने कतिपय साथीहरू चाहिँ पहिला वक्तासँग अनुमति लिएर तपाईँ अलिकति बोलिदिनुहुन्छ भनेर भन्न पनि सकिन्छ नि त। एकैचोटि लगेर बुम तेर्स्याएर मुखनेरी पुर्याइदिइहाल्ने, बोल्यो भने बोलिहाल्यो, बोलेन भने पनि त्यही नबोलेको प्रसारण गरिदिने, फलानु बोल्न चाहेन भाग्यो, प्रश्नहरूबाट चाहिँ एकदम पर पन्सियो। अब यो प्रकारको आरोप लगाइदिने सधैँभरि मान्छे बोल्ने स्थितिमा पनि त नहोला नि। त्यति मात्रै होइन, तपाईँको खाजा खाइरहेको भिडियो पनि आएकै छ, हेर्नुभयो होला होइन। खाजा खाएको चाहिँ भात खाएको व्यक्तिगत स्वतन्त्रताका कुराहरू पनि हुन्छन् होला नि त, गोपनीयताका कुराहरू पनि हुन्छन् होला, तर जे भेटिन्छ त्यो ल्याइहाल्नुपर्ने यो अराजकता त हुनु भएन नि। त्यसकारण हाम्रो पार्टीको महासचिवले होइन, सार्वजनिक स्थान ठिक छ, पार्टीको महासचिवले बोलिसक्नुभयो होइन, उहाँले चाहिँ निर्णय सार्वजनिक गरिसकेपछि अनि फेरि प्रत्येक नेता जब बाहिर निस्किन्छन् अनि खेद्दै गए, हुर्र जाने होइन, मान्छे टोयलेट गएको हो कि मान्छे चाहिँ तपाईँको चिया खान गएको हो कि अत्यावश्यक कुनै घटना भएको छ कि फोनमा बोल्दैछ कि, त्यो त कम्तीमा हेरिदिनु त पर्छ नि त होइन।
तर फेरि पार्टी कार्यालय त सार्वजनिक स्थान पनि भयो, अब त्यहाँ हुने गतिविधिहरूमा त खिचिहाल्ने नै।
त्यो खालको व्यवहार चाहिँ भइसकेपछि अलिकति कार्यकर्ताहरू आक्रोशित भएका हुन् हिजो त्यो
व्यवस्थापनमै पनि यहाँहरूको त्यहाँ चुको, जस्तै पार्टी कार्यालयमा यो त अपेक्षित कुरा हो नि त, जुन खालको परिस्थिति निर्माण भइराखेको छ, पत्रकारहरू त्यहाँ पुग्ने, यहाँहरूबाट त्यो सूचना लिन चाहने कुरा त त्यो कुरा जुनसुकै यहाँहरूको नै अन्य पार्टीहरू त अपेक्षित नै हुन्छ। त्यो व्यवस्थापनमा पनि कतै न कतै यहाँहरूको चाहिँ
होइन। त्यहाँ हामीले टेबल राखिदिएकै थियो, कुर्सी राख्नु भएको थियो एउटा अगाडि होइन। त्यहाँ आएर हाम्रो बैठकपछि चाहिँ बुमहरू सबै यस्तो टेबलमा राख्ने व्यवस्था थियो। कुर्सीमा आएर महासचिव बसेर बोल्नुभयो भनेपछि त सिद्धियो नि त। त्यसपछि प्रत्येकलाई खेदी हिँड्नुपर्छ भन्ने कुरा पनि होइन नि त। त्यसप्रति अलिकति प्रतिवाद हो। तर मिडियाको स्वतन्त्रताप्रति, उहाँहरूको समाचार प्रसारण गर्ने हकप्रति वा जनताको सुसूचित हुने अधिकारप्रति नेकपा एमालेको कुनै प्रश्न चिन्ह छैन। हामी त्यसैका लागि लडेर आएको पार्टी हो।
अन्य पार्टीसँग पनि यहाँहरूको चाहिँ सहकार्य गर्ने भन्ने कुरा पनि आइराखेको थियो। अब नेपाली कङ्ग्रेसको त अहिले दुई थरी आइराखेको छ होइन, अब गगन थापा नेतृत्वको एक खालको छ, पूर्णबहादुर।
एउटा नेपाली काङ्ग्रेस प्रति हाम्रो गुनासो के हो भने आफ्नो पार्टीको नेता, त्यो बेलाको काङ्ग्रेसको गृहमन्त्री चाहिँ यसरी एकदमै गैर कानुनी तरिकाले थुनामा जाँदाखेरि पनि काङ्ग्रेस बोल्न सक्दैन भनेपछि नेपाली काङ्ग्रेस चाहिँ कस्तो खालको चाहिँ मान्यताको पक्षमा उभिरहेछ, कति लोकप्रियतावादले उहाँहरूलाई गाँजेको छ। अगाडिको कुरो गर्नुहुन्छ भने, साँच्चै भन्नुहुन्छ भने यो निर्वाचन पुराना र लोकतान्त्रिक पार्टीहरूलाई पाखा लाउने एकदमै गलत उद्देश्यका साथ गरिँदै थियो यो चुनाव। किनभने यो चुनाव अगाडि जे जस्ता हरकतहरू भए देशमा असाध्यै नेगेटिभिटी सिर्जना गर्ने, खालि देशमा केही भएन, भ्रष्टाचार मात्रै भयो, देश सकियो भन्ने भाष्य सिर्जना गरियो। 48 साल र अहिले तपाईँ 82 साल आएर हेर्नुभयो भने कुनै पनि डाटामा बहस गर्न सकिन्छ, देश सकिएको होइन भने जति नभएको होला, गर्नुपर्ने जति गर्न सकिएन होला, हुनुपर्ने अरू धेरै थियो होला, अझै छन् होला, तर केही पनि भएन भन्नेबाट चाहिँ भाष्य सिर्जना गरियो। त्यो नेगेटिभिटीको सबै जिम्मेवारी कसलाई दिइयो त भन्दाखेरि पुराना पार्टीहरूलाई दिइयो। त्यसबेला चाहिँ नेपाली काङ्ग्रेसले वास्तवमा पर्याप्त मात्रामा त्यस्ता चिजहरूको प्रतिवाद गर्नुको सट्टा त्यसैसँग लहसिएर जाने प्रयत्न गर्यो। फलत निर्वाचन परिणाम काङ्ग्रेसले पनि देखिहाल्यो होइन। नेपाली काङ्ग्रेसको पनि अपेक्षित परिणाम आउन सकेन। हामीभन्दा अलिकति राम्रो त देखियो, तर अपेक्षित परिणाम त काङ्ग्रेसको होइन। हिजो पनि काङ्ग्रेस त 79मा पनि हामीभन्दा त अलिकति अगाडि नै थियो नि त होइन, मतमा पनि र त्यसै गरी चाहिँ सिटमा पनि। अब त्यस्तो बेलामा नेपाली काङ्ग्रेस आज जे ठाउँमा उभिँदैछ गगनजीको नेतृत्वमा, त्यो गलत ठाउँमा उभिएको छ। किनभने जेनजी आन्दोलन जसले चाहिँ तपाईँको यत्रो सम्पदाहरू नष्ट गरेर देशलाई यत्रो अराजकतामा लग्यो, त्यो आन्दोलनप्रति उहाँहरू कहिले पनि खबरदारी गरेर उभिन पनि सक्नु भएन र त्यसका नराम्रा कुराहरूको एक दिन पनि चर्चा गर्नु भएन, बरु खुरुखुरु माफ मात्रै मागिरहनु भयो।
अब
अब अहिलेको हकमा पनि के भने आफ्नो नेता पक्राउ पर्दाखेरि एक शब्द बोल्न नसक्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसको अब संस्थापन कसलाई भन्ने त्यो मलाई थाहा छैन, तर गगनजीको नेतृत्वको नेपाली काङ्ग्रेसले आधिकारिक काङ्ग्रेसले जे गर्यो त्यो वास्तवमा बेठिक गरिरहेछ।
आधिकारिकता त उहाँले नै पाउनु भएको छ, त्यसैलाई मान्नुपर्ने अहिलेसम्म। अब बुँदागत रूपमा चाहिँ के के गर्दै हुनुहुन्छ अब चाहिँ?
अब हामी हाम्रो हकमा कुरो के भने नेकपा
जसले गर्दा देश अशान्तितर्फ नजाओस्।
कुनै पनि हालतमा हाम्रो चाहना अशान्ति हुँदै होइन, हाम्रो चाहना कुनै पनि प्रकारको चाहिँ विरोध पनि होइन। हामी त के चाहिरहेको थियौँ भने सरकार बन्यो, जनताले अभिमत दिए, हामीसँग जनता रिसाएको देखियो, के भएर हामीसँग जनता रिसाउनु भयो? अब रिसाएका कारणहरू 1 2 3 4 खोज्दै जान्छौँ। त्यसपछि चाहिँ हामीसँग डिट्याच पनि छैन जनता, मतदाताहरू हामीसँग सम्बन्ध तोडेर अर्को पार्टीमा प्रवेश गरेर पनि जानुभएको छैन, हामीसँगै भएर पनि हामीलाई मत दिनु भएन भनेपछि हाम्रा मतदाताहरू हामीसँग रिसाएको देखियो, रिसाएका कारणहरू खोजेर समाधान दिन्छौँ भनेर हामी प्रयत्न गर्दै थियौँ। र हाम्रै बुझाइ भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा र मेरो पार्टीका नेताहरूसँग कुरा हुँदाखेरि अब हामी सरकारको विरुद्धमा बोल्दैनौँ, काम गर्न दिनुपर्छ, जनताले मत दिए, हामी त चुपचाप बस्ने, 5-6 महिना हामी सरकारलाई चाहिँ कुनै पनि प्रकारको विरोध आलोचना नगर्ने, गुणदोषका आधारमा बोल्ने भनेर हामी भनिरहेका थियौँ। संसदमा पनि अध्यक्षले त्यही निर्देशन दिनुभएको थियो सांसदहरूलाई, हामी एकदमै शालीन तरिकाले जान्छौँ भनिरहेको बेला अदालतको न्यूनतम रूपमा आदेश पनि नलिकन जरुरी के अरे पक्राउ पुर्जी जारी गर्ने कुनै अवस्थै नहुँदा नहुँदै पनि जबरजस्ती गर्ने जुन काम गरियो नि, त्यो वास्तवमा जनमतको पनि अपमान हो। र सरकार चाहिँ वास्तवमा संवाद, सहकार्य, शान्ति र अग्रगमनको पक्षमा जानुपर्नेमा यत्रो अभिमतलाई चाहिँ नि लत्याएर खालि चाहिँ हिंसातर्फ मुठभेडतर्फ जान जुन खोज्यो नि, त्यो गलत बाटो हो। हाम्रो चाहना बिल्कुलै हुँदै होइन, हामी त्यो गर्दै गर्दैनौँ, भोलि पनि गर्दैनौँ। र हाम्रो त्यो चाहना विपरीत सरकार नचलोस् भन्ने मात्रै हाम्रो चाहना हो। हामी यति चाहन्छौँ, केपी शर्मा ओलीलाई या अरू कोही हाम्रा नेताहरूलाई, जस्तो हिजो हाम्रो स्क्यान्डल मचाइयो नि, अनेकका गिरिबन्धुदेखि लिएर अनेक स्क्यान्डलहरू आछन् नि, तपाईँहरूले सुन्नु भएकै छ।
त्यसमा नि सत्य तथ्य आओस्, छानबिन होस् भन्ने नै होला यहाँहरूको।
हो, हामी के चाहन्छौँ भने त्यसबाट पनि हामी सफाइ चाहन्छौँ। किनभने अब त हामीले रोक्यौँ भन्ने त कहीँ ठाउँ छैन होला नि। अहिलेको सरकारलाई कसैले रोक्यो, कसैले छानबिन गर्न दिएन वा कसैले अवरोध गर्यो भन्ने त ठाउँ छैन होला। कुरु कुरु गर्नुभयो हुन्छ। र हाम्रा मान्छेहरू जति थुनामा जान्छन् भने पनि अदालती प्रक्रियाबाट कानुनसम्मत तरिकाले पूर्वाग्रह बिना एकदमै निष्पक्ष छानबिन होस् र ती सबै हिजो एकदमै सहयोग गर्छौँ, ती सबै स्क्यान्डलहरूमा भोलि हामी सफाइ लिन चाहन्छौँ।
त्यसलाई सहयोग नै गर्नुहुन्छ फेरि।
यदि कथम कदाचित एमालेको कोही पनि मान्छे दोषी देखियो या अरू कसैका दोषी देखिए भने कारवाही गरियोस्, त्यसमा हाम्रो कुनै अवरोध हुँदैन। तर त्यो यही अहिलेको जस्तो पूर्वाग्रह प्रेरित हुनु भएन। अब त शङ्का जन्मियो, अब त सरकार यसरी जान्छ कि भन्ने हामीलाई लागिसक्यो, तर त्यस्तो नहोस् अरू घटना भन्ने हामी चाहन्छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।